हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। स्वागत छ फेरि पनि तपाईहरुलाई मेरो अर्को भिडियोमा है। र आजको भिडियोमा चाहिँ म भटमासको अचार बनाउन गइरहेको छु र त्यो कसो के गर्छु त्यो सबै देखाउने छु, हेर्नुहोस् है। ओके, सो यहाँ देख्न सक्नुहुन्छ यहाँ छ भटमास है। यसलाई चाहिँ मैले हिजो नै भिजाएको थिएँ अनि अब यति बेला चाहिँ है एक रात भिजाएर चाहिँ म अहिले चाहिँ यो सबै यो भटमास जुन छ है यसको चाहिँ बोक्रा एक एकवटा यसरी निकाल्दै जानुपर्छ नि त हो। र यसको लागि मेहनत धेरै नै छ र अब यो बोक्राहरू निकाल्ने छु एकछिनको लागि। सो हेर्नु है। ओके, सो यसलाई चाहिँ म यसरी पुरै यसरी मार्दै है, यो चाहिँ यसरी बोक्रा निकाल्ने छु, यसरी यसो गर्दै यसो गर्दै निकाल्ने छु। र यति बोक्रा निकाल्नु पनि एकदमै मेहनत हुन्छ है। यो चाहिँ बोक्रा निकाल्नु चाहिँ दुई तरिकाले निकाल्दा पनि हुन्छ, कि त अब तपाईँलाई छिट्टै हो भने सिटी लाएर है, एक सिटीहरू लाएर चाहिँ यसको बोक्रा मजाले निस्किन्छ, नत्र भने चाहिँ यदि टाइम छ भने चाहिँ एक रात भिजाएर चाहिँ त्यहाँबाट यसरी मजाले निकाल्न सक्नुहुन्छ बोक्रा है। यसरी यसरी पुरा मार्नुपर्छ। यो चाहिँ अब पर्सि फेरि सन्डेको लागि बनाउँदैछु, भोटको हाटको लागि। अस्ति बनाएको सबै बिक्री भयो, यो एउटा छ, यो बनाउँदैछु। सो अरू अहिले फेरि बादमा देखाउने छु। ल अब यसको बोक्रा निकालेको छु है। अब एकपल्ट यसलाई पखाल्ने छु, पखालेर त्यहाँबाट फेरि रल पलको फेरि त्यसरी नै निकाल्नुपर्छ हो। र अब यसलाई म एकपल्ट पखाल्छु। ओके, सो अब यो भटमासलाई चाहिँ सबै बोक्राहरू निकालेँ है। र अब चाहिँ यसलाई फ्राई गर्ने बेला भयो। लु अब चाहिँ यहाँ फ्राई गर्न थालेँ मैले यो भटमासलाई है, एकदम तेल तताएर। हेर्नु यसले चाहिँ अलिअलि अलिअलि गर्दै चाहिँ फ्राई गर्नुपर्छ है क्रिस्पी हुन्जेलसम्म। ओके, सो यहाँ हेर्नुहोस् अब यो चाहिँ फ्राई भयो है, यतिको भयो। अब यसलाई चाहिँ म निकाल्ने छु। ल अब यहाँ बोलमा निकालिसकेको छु है। अनि फेरि यहाँ अर्को ब्याचलाई फेरि फ्राई गर्दैछु यहाँ। यो सेकेन्ड ब्याच पनि मैले अब फ्राई गरेर निकालिसकेँ, निकाल्न आँटेको छु। अनि यहाँ बोलमा हाल्दैछु। अनि अब यो लास्ट ब्याच। सो अब चाहिँ मैले यहाँ लसुन लिएको छु हो, र यो लसुनलाई चाहिँ सबै छिलेर पतला पतला काट्नुपर्छ। सो देखाउँछु है, हेर्नु है। लसुनलाई चाहिँ अब पतला पतला गरेर चाहिँ यसको फ्लेभर चाहिँ राम्रो हुन्छ नि त हो, यो फ्राई गरेर हाल्नुपर्छ, फ्लेभर राम्रो हुन्छ र चाहिँ लसुन हाल्ने गर्दछु है। अनि यो भटमासको अचार पनि दुई किसिमको बनाउँछु, एउटा चाहिँ भेज हुन्छ, एउटा चाहिँ नन भेज है। भेजमा चाहिँ अब केही पनि हालेको हुँदैन है, बदाम र उयो मात्रै हो। अनि नन भेजमा चाहिँ झिङ्गे माछा है, कतिजनाले त झिङ्गे माछा हालेको मन पराउँदो रहेछ नि त, त्यही भएर चाहिँ दुई किसिमको बनाउने गर्दछु। र आजकोमा चाहिँ अलिकति कन्फ्युज भइरहेको छु, भेज बनाऊँ कि नन भेज बनाऊँ भनेर हो, किनभने मैले झिङ्गे माछा पनि ल्याउनु त ल्याएको छुइनँ, अनि त्यही भएर चाहिँ कन्फ्युज भइरहेको छु हो। सायद भयो भने यो जति बनाएको छु त्यसलाई चाहिँ 50-50 गर्छु होला, अलिकति भेज अलिकति नन भेज बनाउँछु होला जस्तो लाग्दैछ। र झमेला चाहिँ हो फेरि यहाँ लसुन केलाउनु। र यो लसुन केलाउँदैछु। र तपाईहरुको चाहिँ बनाउने तरिका कस्तो छ है? मैले चाहिँ बनाउने तरिका यही नै हो। अनि टेस्ट त अब मन पराएकै छ है। र मैले यो भटमासको अचार नबनाएको चाहिँ धेरै नै भएको थियो, किनभने अब स्पेसली चाहिँ म हार्टकै लागि बनाउने गर्दछु नि त हो। अनि हार्टमा अहिले त्यति साह्रो अब उयो भएको थिएन, चलेको थिएन, त्यही भएर बनाएको थिइनँ। अनि अस्ति चाहिँ दोकानको अर्डर आयो, आउँदाखेरि चाहिँ एक दुईवटा हार्टको लागि पनि बनाएको थिएँ र त्यो बनाएँ। र त्यति बनाएको जति चाहिँ सकियो र चाहिँ फेरि पनि बनाउँदैछु हो। अनि अरू बेला चाहिँ अनलाइन जान्छ नि त, सो अनलाइन पनि तपाईहरुले अब यहाँ बनाउँदैछु, फ्रेस देखिहाल्नुभयो है। आज 19 मार्चमा बनाउँदैछु मैले। यदि तपाईहरुलाई चाहियो भने भन्नुहोस्, अर्डर गर्नुहोस्। अनि यो चाहिँ अल ओभर इन्डिया नै डेलिभरी हुन्छ है। र हिजो न्युट्रेलाको अचार बनाएको थिएँ, त्यो न्युट्रेलाको अचार पनि 5वटा चाहिँ अर्डर आएको थियो दिल्लीबाट, त्यो पठाइसकेँ। अनि अघि हालैमा एउटा फेरि बिक्री भयो हो, अब अलिकति छ, र त्यो पनि तपाईहरुले अर्डर गर्न सक्नुहुन्छ। अनि सायद यदि 2-3 दिनभित्रमा त्यो पनि सक्यो भने चाहिँ फेरि हार्टको लागि मैले नयाँ बनाउनु पर्नेछ। लु अब यहाँ हेर्नुहोस्, लसुन पनि केलाइसक्यो हो। यतिको सानो सानो बनाउनुपर्छ र यसलाई चाहिँ क्रिस्पी हुन्जेलसम्म फ्राई गर्नुपर्छ हो। र त्यो फ्राई गरेर देखाउने छु।
अघि जुन लसुन मैले त्यो सानो सानो काटेको थिएँ है, अब त्यसलाई फ्राई गर्दैछु हेर्नुहोस्। अनि यो गोल्डन हुन्जेलसम्म चाहिँ फ्राई गर्ने हो। अनि यहाँ छ भटमास, यसमा बदाम पनि हालिसकेँ, चिल्ली पाउडर हालेँ, खोर्सानी, नुन हालेँ हो। अनि अब यो हाल्दैछु। यसको बादमा चाहिँ यसमा अब एउटा इन्ग्रिडियन्ट हाल्नुपर्ने हो, त्यो चाहिँ अहिले मसँग छैन, करी पत्ता हो। त्यो चाहिँ भोलि अब यदि पाएँ भने हाल्ने हो, नत्र भने चाहिँ त्यो चाहिँ अप्सनल हो। सो यति हालेपछि चाहिँ यो भटमासको अचार रेडी भयो। यहाँ अब मैले यो लसुन पनि हालेँ। अनि अब चाहिँ यसलाई मजाले मिक्स गर्नेछु। त्यसको बादमा चाहिँ सोयाबिनको अचार रेडी हुन्छ।